मलाई चाहिँ अझै अधुरो लाग्यो कि लास्टमा जसले त्यो रूढिवादी परम्पराहरूलाई मात्र फोकस गरेर होइन, जस्तो बिरामी भएको बेला हस्पिटल जानुपर्छ भन्ने कुराहरू अझै त्यसलाई सम्झाइ बुझाइ गरेर त्यो जुन नायिकाको सासू ससुरा हुनुहुन्छ नि, उहाँहरूलाई सम्झाउने, त्यसपछि यस्तो हुँदैन भनेर उहाँहरूले माफ मागेको समेत बनाइदिएको भए अझै बेस्ट हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्यो। अनि समग्रमा हेर्दा एकदमै सबै राम्रो। यो फिल्मले चाहिँ के चाहिँ मलाई फिल भयो भने नयाँ आर्टिस्ट पनि एकदमै राम्रो प्रेजेन्ट गर्यो भने चाहिँ मुभी एकदमै राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ।
गौथलीको एक्टिङ चाहिँ एकदमै बेस्ट।
कति समयपछि हो तपाईँहरू यसरी चलचित्र हेर्न आउनुभएको सँगै चाहिँ?
म त एकदम धेरै भयो, म हलमा आएर नहेरेको, यस्तै प्रिमियर सोहरूमा जाने हो। अनि एकदमै लामो समयपछि, धेरै वर्षमा।
मलाई चाहिँ होइन, सबैजनाले गौथली मुभी एकदमै राम्रो छ, हेर्नुहोस् भनेर भन्नुभएको थियो। अनि र मलाई पनि एउटा नेपाली चलचित्र चाहिँ उठाउनुपर्छ, सबैजनाले हेर्नुपर्छ भन्ने उद्देश्यका साथ यो चाहिँ एउटा सामाजिक जनचेतनामूलक फिल्म पनि भएको भएर, सन्देशमूलक भएको भएर अस्ति चाहिँ हामी फ्यामिली नै सिटी सेन्टरमा गएको थियौँ। त्यहाँ बाई the way चाहिँ के भयो भने हाम्रो टाइम चाहिँ एउटा 5 बजे भनेर हामीले मिस्टेक गऱ्यौँ। आखिरी रहेछ 7 बजेको रहेछ है, त्यो पनि छुट्यो। अनि त्यसपछि फेरि त्यत्तिकै फर्केर आएको थियौँ कि। हजुर। अनि आज चाहिँ हेर्न पाउँदा एकदम मलाई इच्छा चाहिँ थियो। आज झनै यो मुभीले चाहिँ सबैजना आर्टिस्टहरूलाई पनि इन्भाइट गर्नुभयो, एउटा राम्रो सन्देश पनि हो होइन। सबैजना कलाकारले, एकजना कलाकारले सबै कलाकारलाई यसरी समेटेर यसरी आउनु बोलाइदिनु भयो होइन। यसको लागि पनि समग्र होल टिमलाई एकदमै धन्यवाद। हेर्न पनि पाइयो, एकदम खुसी लाग्यो र एकदमै अझै पनि शुभकामना छ। एकदम राम्रो छ, समग्रमा एकदमै राम्रो छ, बेस्ट छ, साँच्चीकै राम्रो छ।
हस्, thank you so much.
हस्, thank you.